जेनजी आन्दोलनमा बनेको सरकारले फागुन 21 का लागि तोकेको प्रतिनिधि सभा निर्वाचनका लागि अहिले देशभर चुनावी माहौल छ। दल र उम्मेद्वारहरू आआफ्नो रणनीति बनाउन व्यस्त छन्। तर जेनजी आन्दोलनकै क्रममा दुई गोली खाएकी भक्तपुरकी एकता शाहलाई भने यस्ता कुनै पनि कुराले छोएको छैन। भलै उनी जस्तै युवाले गर्दा आज ती व्यक्ति र दलले चुनावी तयारीमा जुट्ने अवसर पाएका हुन्। उनी आजदेखि 18 वर्ष लागेकी छन्। 12 कक्षा पढेर चिकित्सक बन्ने सपनामा अघि बढेकी एकतालाई भाद्र 23 गते बानेश्वरमा भएको जेनजी प्रदर्शनका क्रममा खुट्टामा गोली लागेको थियो। अहिले उनी अलिअलि हिँड्न सक्छिन्, तर उनको खुट्टा सन्चो हुने नहुने यकिन छैन। अझै उनको खुट्टाको अपरेसन बाँकी छ। गोली लागेर घाइते भएकी एकतालाई भेट्न न त कुनै जेनजी अगुवा भन्ने पुगेका छन्, न त प्रधानमन्त्री, सांसद बन्ने रेसमा रहेका नेता नै गएका छन्। सबैको एजेन्डा देश बनाउने छ। जेनजीका माग र एजेन्डालाई सम्बोधन गर्ने रहेको छ। तर जसले देश साँच्चीकै बन्नुपर्छ भन्दा गोली खाइन्, उनलाई कसैले सोध्न आएको छैन कि तिम्रो स्वास्थ्य अहिले कस्तो छ। अब त टुप्पी कसेर पढ्ने हो। I love study, I can do this. एकता शाहको कोठाभरि यस्तै सन्देश टाँसिएका छन्। उनी आफ्ना लागि आफै प्रेरणा बनिरहेकी छन् अनि मनोबल उच्च बनाएकी छन्। पढ्न निकै रुचाउने उनले हातैले विभिन्न चित्रसहित शब्द कोरेर कोठा सजाएकी हुन्। तर यही स्टडी रुममा एकता नपुगेको करिब 5 महिना हुन लाग्यो। कोठामा एकताका किताबहरू छरपष्ट छन्। भित्तामा गणितका फर्मुला र विज्ञानका महत्त्वपूर्ण कुरा स्टिकी नोटमा लेखेर टाँसिएको छ। विद्यार्थी हुँदा उनी जहिले अब्बल। किताबी शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि उनको मन लाग्ने। त्यसैले कोठाभरि उनले पाएका पुरस्कार सजिएका छन्। कोठामै झुन्डिएको छ उनी पढेको सैनिक आवासीय महाविद्यालयको क्यालेन्डर पनि। कक्षा 12 उत्तीर्ण भएर उनले A+ ल्याएकी थिइन्। सोही क्यालेन्डरमा उनले त्यही पल सम्झिएर लेखेकी थिइन्, thank you universe. अस्पतालको लामो बसाइपछि खुट्टामा चोट लिएर घर पुगे पनि उनमा छुट्टै आत्मविश्वास देखिन्छ। त्यसैले त हिँड्न नसक्ने अवस्थामा पनि उनले मनोबल बढाइन्। चिकित्सक बन्न पार गर्नुपर्ने सीई परीक्षामा सहभागी भइन् र नाम समेत निकालिन्। आमा बुनु शाहीले विज्ञान विषयका पुस्तक र नोट छोरीको खाटसँगै राखिदिएकी छन्। तर एकतालाई अब पहिला झैँ ती किताबमा मन छैन। एकतालाई लाग्दो हो, खै यो खुट्टा ठिक हुने हो कि होइन। यस्तै प्रश्नले होला सायद एकताले तय गरेको शैक्षिक शिखर हासिल गर्न उनलाई अप्ठ्यारो लागिरहेको छ। तर आमा बुनु भने छोरीको हिम्मत बनेर बसिरहेकी छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक, युट्युब, टिकटक सहित 2 दर्जन बढी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएसँगै युवा सडकमा उत्रिएका थिए। न बालक, न जेन्जी, न वृद्ध, सबैको सूचनाको सहारासँगै अर्थ उपार्जनको बाटो बनेका थिए सामाजिक सञ्जाल। प्रतिबन्धपछि टिकटक, फेसबुकमै भाद्र 23 गते माइती घरमा भ्रष्टाचार, सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको विरोधमा प्रदर्शन गर्ने सूचना फैलियो। टिकटकभर नेपोबेबी ट्रेन्ड थियो। तिनै भिडियोले एकतालाई पनि माइती घरमा हुने प्रदर्शनमा जाउँ जाउँ बनायो। भाद्र 23 गते बिहानै एकता कलेज ड्रेस लगाएर तयार भइन्। घरमै भएको हेलमेट लगाइन् र पानीको बोतल बोकिन्। छोरीलाई रोक्न अभिभावकले प्रयास गरे, तर एकता हजुरहरूको पुस्ताले सहनुभयो, हाम्रो पुस्ताले सहँदैन, म जान्छु भन्दै सरकार विरुद्ध हुने प्रदर्शनमा सहभागी हुनेमा दृढ थिइन्। बुबाले स्कुटरमा राखेर एकतालाई तिनकुनेसम्म छाडे। त्यसपछि एकता सरासर बानेश्वरतिर लम्किन्। कलेज ड्रेस लगाएकी उनी चिच्याउन थालिन्, सरकारसँग जवाफ माग्न थालिन्। यसैबीच बानेश्वर तनावग्रस्त बन्यो। प्रहरीले अश्रुग्यास र लाठीचार्ज गर्न थाल्यो। एकताकै अगाडि एकजना विद्यार्थीलाई प्रहरीले लाठी हान्यो। एकतामाथि पनि बज्रियो लाठी, तर उनी डराइनन्। टाई देखाउँदै प्रहरीलाई उनले जङ्गिँदै भनिन्, म स्टुडेन्ट हुँ। मलाई देखेर पछाडि सरेका मानिसहरू पनि अगाडि आए। सायद पुलिसलाई मैले नै त्यो भिडको नेतृत्व गरेको लाग्यो होला, अनि मलाई कहाँ छाड्थे र, उनले त्यो क्षण सम्झिँदै भनिन्। होहल्ला बीच 81 बानेश्वरमा गोली चल्यो। एकताको खुट्टामा दुईवटा गोली लाग्यो। उनलाई आसपासका मानिसले एम्बुलेन्समा राखेर अस्पताल पुर्याए। एकताले बोकेको फोनमा बुबाको कल आइरह्यो। अस्पतालमा पुगेको केही घण्टापछि एकताले आफ्ना बुबा आमालाई फोन गर्न भनिन्। सँगै रहेका दाईहरूले खबर उनका अभिभावकसम्म पुर्याए। एकताकी आमा बुनु भन्छन्, छोरीलाई गोली नै हान्नुपर्ने अवस्था थिएन। अहिले एकता भक्तपुर स्थित आफ्नै घरमा छिन्, तर उनको दैनिकी अहिले धेरैजसो एउटा कोठामै बित्छ। कहिलेकाहीँ कौशीमा निस्किन्छन् उनी।
अहिले अलिअलि हिँड्न सक्ने भएकी छन् उनी, तर खुट्टामा गोलीको चोट अझै छ। नसामै गोली लागेकाले अझै केही शल्यक्रिया बाँकी छ। सुशीला कार्कीको सरकार बनेको थाहा पाएसँगै एकतालाई अब केही परिवर्तन होला कि भन्ने आशा थियो। त्यसैले खुट्टामा गोली लागे पनि उनी जेन्जी र सरकारबीच हुने सम्झौताका लागि सिंहदरबार पुगिन्, तर उनलाई बाहिरै रोकियो। भित्र जान त्यहाँ रहेका अधिकारीहरूले समन्वय नै गरेनन्। मन्त्री र पहुँचवालाका गाडीहरू भने उनकै अघि सिंहदरबार छिरिरहेको थियो। त्यो बेला एकतालाई महसुस भयो, अहो पावर भनेको यस्तो हुने रहेछ। बल्ल तल्ल प्रधानमन्त्री कार्यालय पुगिन् उनी, तर त्यहाँ उल्टै जेन्जीका विभिन्न समूहबीच वाद विवाद भयो। एकता त्यहाँको अवस्था देखेर छक्क परिन्। आमा बुनु भन्छन्, गोली मेरो छोरीले खाएको छ, हामी जस्तै धेरैजना घाइते छन्, कतिजना मरेका छन्, तर जेन्जी भनेर उनीहरू त्यहाँ झगडा गरिरहे। त्यहाँ जानुको अर्थ नै रहेन नि। नानु दिक्क मान्छिन्, जे गरे नि यस्तै हो भनेर अहिले। तर पनि एमबिबिएस सीईमा नाम निकालेकी छोरीको हिम्मत कम हुन दिएकी छैनन् आमा बुनुले। उनी एकतालाई अब चिकित्सक बन्ने बाटोमा अघि हिँड भनिरहेकी छन्। सरकारसँग भने उनको माग छ, छोरीले जे पढ्न चाहेकी हुन् त्यो पढ्ने वातावरण सरकारले बनाओस्, छोरीको उपचारमा कमी नहोस्, सरकारले गरेको बाचा पुरा गरोस्। एकता पनि भन्छन्, शिक्षा, स्वास्थ्य र रोजगार क्षेत्र राम्रो होस्, हामी फेरि त्यही अवस्थामा पुग्न नपरोस्, आफ्नो ज्यान फाल्न नपरोस्, हाम्रो लागि यही स्वर्ग बनोस्। एकतालाई जन्मदिनको शुभकामना सहित सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना।